फर्स्ट अफ अल त गीता म्यामलाई धेरै धेरै बधाई छ। उहाँको धेरै मेहनतको कारणले उहाँले आफ्नो टार्गेट एचिभ गर्नुभएको छ। उहाँले टार्गेट एचिभ गर्छु भनेपछि उहाँले जसरी नै पुरा गर्नुहुन्छ। एन्ड then उहाँको धेरै प्रेसरमा त काममा मतलब फोकस पनि त गर्नु पऱ्यो। सो त्यही कारणले गर्दा नै उहाँले टार्गेट पुऱ्याउनु भएको छ। सो धेरै धेरै बधाई छ उहाँलाई सधैँ आफ्नो टार्गेट पुऱ्याएकोमा। यति नै हो।
सर्वप्रथम त बधाई छ म्यामलाई डेली टार्गेट पुगेकोमा। म्याम मल्टिटास्किङ हुनुहुन्छ, सबैलाई फ्रेन्डली बिहेभ गर्नुहुन्छ, सबैसँग राम्रोसँग बोल्नुहुन्छ। प्लस म्यामको चाहिँ कस्तो भन्दाखेरि प्रेसरमा आत्तिनु हुँदैन। जस काम भएर के छ कसो छ के गर्न सकिन्छ उपायहरू सोलुसनहरू दिनुहुन्छ, हामीलाई पनि दिनुहुन्छ, मलाई पनि दिनुभएको छ।
First of all congratulation ma'am. First Guru ट्राभल्समा first मेरो स्टेप हुँदाखेरि नै फर्स्ट दिन इन्टरभ्यू दिन आएदेखिबाट अहिलेसम्म नै गीता म्यामले नै हेल्प गरिरहनु भएको छ, गाइड पनि गरिरहनु भएको छ सानो सानो कुराहरूमा पनि के कसरी उ गर्नेहरू भनेर। सो उहाँ धेरै नै हेल्पफुल प्लस फ्रेन्डली, जोसँग पनि मजाले हाँसखेल गरेर कहिले रिसाएको देखेको छैन। त्यसले गर्दाखेरि पनि पोजिटिभ उसले गर्दाखेरि पनि उहाँको अझै पुऱ्याउँछु भनेर दिनै राम्रो भएर चाहिँ उहाँले पुऱ्याउन सक्नुहुन्छ होला। सो त्यति नै छ। Congratulation ma'am.
Congratulation Gita. Gita र म चाहिँ एउटै दिन नै जोइन भएको हो। उसले 2.5 वर्षको टाइममा चाहिँ एकदमै राम्रो गरिरहेको छ। उसले फ्रन्टको, बिडीको, एचआरको सबै कामहरू हेर्न भ्याएको छ। एकदम डिजर्भिङ छ अनि हार्डवर्किङ छ।
First of all congratulation ma'am. म्यामले चाहिँ फ्रन्टको काम मात्रै नभइकन चाहिँ अरू डिफ्रेन्ट कामहरूमा पनि एकदम पर्फेक्ट हुनुहुन्छ म्याम। अनि त्यही हो, मलाई पनि धेरै कुराहरू सिकाउनु भएको छ। अनि त्यही हो, कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
त्यही गीतालाई चाहिँ अब कङ्ग्रेचुलेसन नै भन्छु टार्गेट मिट भएकोमा। अब ऊ अस्मिताले भने जस्तै हामी सेम दिनमै जोइन भएको हो। अब उसको पनि प्रोग्रेस हामीले देखिरहेको छौँ, उसले पनि हामीले देखिरहेको छ। तर उसको चाहिँ अब अहिले लिडरसिप क्वालिटी पनि छ, अब सबैलाई म्यानेज गरेर अगाडि चल्न पनि सकिरहेको हुन्छ। अनि जस अहिले गीता भएन भने अफिसमा अलिकति केही न केही चाहिँ त्यो कमी छ है भन्ने जस्तो चाहिँ हुन्छ। डेडिकेसनले गर्दाखेरि नै टार्गेट मिट भएको, सिरियस पनि छ उसको यो कामप्रति चाहिँ। त्यसमा अब त्यो राम्रै छ, अब यसरी नै गर्दै जानु।
सुरुमा त कङ्ग्रेचुलेसन भन्न चाहेँ मैले गीता म्यामलाई। अनि मलाई चाहिँ अब इन्टरभ्यूको सुरुदेखि नै अब अहिलेसम्म एकदम हेल्प गरिरहनु भएको छ, एकदम हेल्पफुल हुनुहुन्छ, एकदम सबैसँग मिल्नुहुन्छ होइन, कसैलाई पनि अब सबैलाई इक्वली ट्रिट गर्नुहुन्छ। मलाई चाहिँ त्यो एकदम राम्रो लाग्छ होइन। उहाँको हेल्पको कारणले नै म अहिलेसम्म यहाँ आइपुगेको हो भन्दा योभन्दा अझै राम्रो गर्नु होला भनेर भन्न चाहन्छु। धन्यवाद।
गीताजीको बारेमा भन्नुपर्दाखेरि अब त्यसले नै टार्गेट पुगिरहेको छ होइन। अब अफिसभरिको अब यत्रोजना मान्छेलाई ह्यान्डल गर्नु पनि अब सानो काम त छैन नि त। अगाडिदेखिबाट पछाडिसम्म पनि अब जो बिडी कल गर्न लाउने अनि टार्गेटहरू पुऱ्याउनु बारेमा पनि धेरै हेल्प गर्नुहुन्छ। मलाई पनि सुरुमा फर्स्ट टाइम जोइन गर्दा गीता म्यामले गाइड गर्नुभयो, बिडी कल गर्नमा यसो यसरी गर्नुपर्छ भनेर। यस अफिसको जे एउटा चार्म चाहिँ मलाई गीता म्याममा छ फर्स्टमा चाहिँ त्यही हो।
गीता म्यामलाई कङ्ग्रेचुलेसन। गीता म्याम अफिस जोइन गर्दाखेरि सुरुमा बिडी टिममा जोइन गर्दाखेरि भेट्ने गुरु, पहिलो गुरु चाहिँ गीता म्याम नै हो सायदै, किनभने बिडी टिमलाई पुरै म्यानेज गर्नुभएको छ म्यामले नै। म्यामलाई फेरि पनि बधाई छ।
गीता म्याम चाहिँ सपोर्टिभ हुनुहुन्छ, हेल्पफुल हुनुहुन्छ। अनि जहिले पनि अब जे सोद्धा पनि गाइड गरिसकेको हुन्छ। के अब अगाडि फ्रन्टमा गयो भने यो कुरा पनि यसरी गर्ने, यो गर्ने भनेर भनिदिन्छ। त्यही हो, अझै अझै धेरै सपोर्ट गर्नु होला, म पनि प्रोग्रेस गर्नु पाऊँ अझै। Thank you.
First of all congratulation है। म्याम पहिल्यैदेखि नै हेल्पफुल हुनुहुन्छ, मैले जोइन गरेदेखि अनि हामीलाई त्यो इन्क्वायरीहरू बढाउँछ नि, त्यो इन्करेज गर्नुहुन्छ।
सबैभन्दा पहिला चाहिँ कङ्ग्रेचुलेसन। उहाँले चाहिँ यो सबैजनाले राम्रो भनेको चाहिँ डिजर्भ गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि उहाँ चाहिँ एकदम गुरुको लागि चाहिँ एकदम मेहनत गर्ने मान्छे हो। उहाँले चाहिँ पहिलादेखि नै अब एकदम मेहनत गरिराख्नु भएको छ, सबैलाई सपोर्ट गर्नुहुन्छ, एकदम फ्रेन्डली पनि हुनुहुन्छ। म चाहिँ अलिकति क्लोज पनि छु उहाँसँग। उहाँले चाहिँ यो डिजर्भ चाहिँ गर्नुहुन्छ, सधैँभरि यस्तै राम्रै गर्दै जाऊ त्यही भन्छु।
हजुर, अलि फनी मोमेन्टहरू भन्नु न, क्लोज हुन्छ नि, अरूलाई त एक्साइटमेन्ट हुन्छ नि।
उहाँ फनी पनि, एकदम माया गर्ने पनि, सबै एकदम राम्रो धेरै।
I think यो अफिसको सबैभन्दा एउटा मान्छे हो जसलाई चाहिँ सबै नलेज छ, फाइनेन्सको, सेल्सको, बिडीको, आइटीको सबैको नलेज छ। ऊ खतरा हो सर, मान्छे एकदम राम्रो छ।
फर्स्ट अफ अल त बधाई छ, एकदमै हेल्पफुल हुनुहुन्छ गीता म्याम। जति क्वेसन सोधे पनि नरिसाइकन हेल्प गरिदिनुहुन्छ अनि जस्तो सिचुएसन आए पनि राम्ररी ह्यान्डल गर्नुहुन्छ।
फर्स्ट अफ अल त म्यामलाई धेरै कङ्ग्रेचुलेसन्स, अनि फ्युचरमा पनि यस्तै यस्तै एचिभमेन्टहरू एचिभ गर्नु, अनि हामी पनि उहाँबाट धेरै सिक्छौँ। सो त्यति नै हो, फेरि कङ्ग्रेचुलेसन्स।
फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन गीता म्याम। मेरो चाहिँ एज अ टिचरको रूपमा नि मान्न सकिन्छ। मैले सबै चिजलाई लाइक फ्रन्टको, फर्स्टमा म फ्रन्टमा बस्दाखेरि नि उहाँको धेरै हेल्प पाइरहेको हुन्छु। अनि साथै अरूलाई कसरी ट्रिट गर्ने भनेर नि मैले उहाँबाटै सिकिरहेको हुन्छु। उहाँले चाहिँ प्रेसरमा पनि सबै चिज स्माइलको साथ ह्यान्डल गर्नुहुन्छ। उहाँको यो क्वालिटी चाहिँ मलाई धेरै मनपर्छ। एन्ड कङ्ग्रेचुलेसन्स, पछि धेरै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। Thank you ma'am.
Sir, के को लागि हो भन्नु?
गीता दिदीले हिजो टार्गेट पुर्याउनु भयो, उहाँलाई बधाई दिने।
कङ्ग्रेचुलेसन म्याम, धेरै धेरै बधाई छ म्याम। मलाई म्याम धेरै नै हेल्पफुल हुनुहुन्छ, फ्रेन्डली पनि हुनुहुन्छ, मलाई स्टार्टिङदेखि नै हेल्प गरिराख्नु भएको छ, त्यसको लागि पनि thank you ma'am. अनि अगेन कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
ल, सबैजना गीताजीतिर फर्काउने क्यामेरा, गीताजी के छ?
यो टार्गेट चाहिँ मैले मात्रै एचिभ गरेको होइन, ओभरअल टिमले नै एचिभ गर्नुभएको हो। ओभरअलमा अब लाइक युरिका हुनुहुन्छ, उषाजी हुनुहुन्छ, उहाँले सेल्सको ह्यान्डल सँगसँगै पनि यता फ्रन्टमा आएर मलाई हेल्प गर्नुहुन्छ। अनि हाम्रो नयाँ जोइनीहरू पनि हुनुहुन्छ, मलाई उहाँले पनि हेल्प गरिरहनु भएको छ। अनि त्यसपछि सृजिता, उहाँ सृजिताले पनि हुनुभयो, निकिसाले पनि हेल्प गरिरहनु भएको छ। अनि ओभरअल बिडी गर्लकै हिसाबले त टार्गेट पुगिरहेको हुन्छ नि त। अनि बिडीमा इन्करेज सँगसँगै उहाँहरूले पनि मलाई हेल्प गरिरहनु भएको छ। सो ओभरअल सबैलाई नै thank you भन्दछु। मेरो टार्गेट एचिभ हुनु भनेकै हामी सबैको एचिभ हुनु हो नि त। सो ओभरअल नै thank you भन्न चाहन्छु यति राम्रो वर्ड्सको लागि।